सो फाइनली सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म केही विशेष जानकारीमूलक भिडियो लिएर हजुरको सामु आएको छु होइन। सो स्पेसली चाहिँ मेरो नेपालमा हुने प्यारो दाजुहरू अनि त्यसपछि कोरियन भाषा पढ्नेहरूको चाहिँ धेरै क्वेसन हुन्छ क्या। मेरो युट्युब हेरेर चाहिँ धेरैजनाले क्वेसन गर्नुहुन्छ कि कोरियाको बारेमा के कस्तो छ कामहरू अनि सेलेरीहरूदेखि लिएर अनि अरू अरू हुन्छ नि, कस्तो कस्तो सुविधाहरू हुन्छ, के दिन्छ भन्ने कुराको धेरै क्वेसन हुन्छ। सो त्यही क्वेसनलाई चाहिँ मध्यनजर गरेर चाहिँ आज म छुट्टै किसिमको जानकारीमूलक भिडियो लिएर आएको छु। सो मसँग हुन्छ आज हाम्रो प्यारो कृष्ण पाखिन दाजु। स्वागत छ दाजु मेरो।
Thank you so much Basant भाइ।
सो अनि आज छोटो मिठो हजुरको क्वेसनहरूको छोटो मिठो आज दाइसँग इन्टरभ्यू टाइपको अनि सबैलाई सजिलो दाइले भोगेका कुराहरू चाहिँ स्पेसल्ली आज बताउनु नै छ। त्यसको कारणले सबैलाई धेरै सजिलो हुनेछ आउनुहुने पढ्नुहुनेलाई भन्न चाहन्छु। सो ढिलो नगरिकन सिधै सुरु गरौँ होइन। सो हजुर चाहिँ कोरिया आएको चाहिँ कति महिना कति वर्ष भयो एकचोटि भनिदिनु न।
अहिले वर्ष त नभनौँ, हालसालै आएको हो।
हजुर।
अब भयो लगभग 3-4 महिना भयो। राम्रै भइरहेछ। अब साथीभाइ टन्नै हुनुहुन्छ नेपालीहरू, खुसी छ, रमाइलो भइरहेछ। अलि अर्कै खालको फिल भइरहेछ, एकदम घर जस्तै फिल भइरहेछ। त्यही हो, राम्रै चलिरहेछ। त्यो माथि झन् बसन्त भाइ जस्तो राम्रो एकदम इन्टरटेनमेन्ट गर्ने भाइ भेट्या, एकदम रमाइलो लागिरहेछ।
ए हजुर।
अब छुमालमा एकदम घुम्न गइन्छ, रमाइलो भइरहेछ भनौँ।
हजुरको स्पेसल 3-4 महिना भयो भन्नुभयो होइन। 3-4 महिनामा चाहिँ हजुरको अहिलेसम्म कतिवटा स्यालेरी छाप्नुभयो 3 महिनामा?
3 महिनामा मैले तिनटै लियो नि, तिनवटा पुरा होइन, दुईवटा अनि एउटा हाफ आयो।
दुईवटा तिनवटा पुरा आइसक्यो?
अनि अब राम्रै छ, खुसी भइरहेको छु।
भनेपछि स्पेसली तपाईँको तिनवटा सेलेरी छाप्दा चाहिँ कति कति छाप्नुभयो नर्मल्ली?
अब नर्मल्ली त्यस्तै हो, दुईवटा 27-28 2 महिनाको चाहिँ, एउटा चाहिँ सुरुको भएर हाफ महिनाको भएर कमाइ आयो भन्नाले त्यही 12-13 लाख वान।
ए भनेपछि दुईवटा सेलेरी फुल छाप्नुभयो हजुरले।
हजुर हजुर हजुर,
त्यही फुल छाप्दा चाहिँ 27-28 भनेको नेपाली 2,70,000-80,000 भनौँ न होइन।
त्यस्तै त्यस्तै हो। अनि
अनि कतिको सन्तुष्टि हुन्छ त्यो सेलेरीले?
सन्तुष्टि धेरै नि, अब काम यस्तै हो कोरियाको होइन।
हजुर।
अब काममा केही छैन, काम गर्ने हो, काम गर्न आएको हो होइन, टेन्सन छैन। भए पनि पैसा पनि त्यस्तै छ, अनि खर्च पनि त्यस्तै छ, केही छैन। अब घरको मान्छे खुसी छ, म झन् खुसी छु, त्यही हो।
अनि स्पेसली हजुरलाई चाहिँ के भन्दा हजुर चाहिँ अरू देश गएको केही अनुभव छ?
म त गएको छु होइन, 2 देश गएर आएको हो। अनि
अनि दुई देश जाँदै गर्दा हजुर चाहिँ होइन त्यहाँ गरेको काम समय, त्यहाँ कम्पनीलाई दिने समय र अहिले कोरियामा आएर होइन हजुरले गर्ने समय अनि त्यही अनुसारको सेलेरी आउने समयमा त हजुर कसरी लिनुभयो त्यो कुरालाई चाहिँ हुन्छ नि, कतिको पोजिटिभ हुन्छ कि कसरी लिनुभयो त्यो कुरा?
यस्तो हुँदो रहेछ तपाईँ खाडी मुलुकमा र कोरियामा धेरै भास्ट नै डिफ्रेन्स छ।
हजुर।
अब कोरियामा अहिले गरेको जति काम बराबरको अन्त देशमा गऱ्यो भने पैसै छैन है।
हजुर।
कोरियामा धेरै पैसा छ। अब हरेक टाइमको आफ्नो टाइम लिमिट छ, आफ्नो गरे समयअनुसार पैसा छ।
हजुर।
तर अरबतिर चाहिँ कस्तो छ भने जति खटे पनि अब कोरिया जति म भन्दा पनि धेरै खटिया हुन्छ क्या, भए पनि 1 लाख क्रस गर्नलाई धेरै गाह्रो हुन्छ। त्यही भएर नयाँ भाइ बहिनीहरूलाई अब दाईहरूलाई सकेसम्म अब उमेर छ, जोस छ भने चाहिँ कोरियन भाषा नै पढ, जे जसरी हुन्छ म जान्छु भन्ने गऱ्यो।
हजुर हजुर।
अथवा केही नभए नि E7मा के अरे E9मा आउने, त्यो पनि लागेन भने स्टुडेन्ट भिसामा आएर पनि गर्न सकिन्छ क्या। स्कोप छ कोरियामा, पैसा छ।
दुःख त सबैले हुन्छ भन्छन् सुरु होइन, नगरेको मान्छे, तर जे होस् तपाईँ चाहिँ अरू देश जे होस् कोरियाभन्दा बाहिर गएको अनुभवले चाहिँ त्यहाँ गरेको दुःखभन्दा त्यही दुःख यहाँ कोरियामा गर्दा चाहिँ तपाईँलाई बढी बेनिफिट देख्नुभयो होइन।
हजुर हजुर हजुर
जे होस् सन्तुष्टि हुनुहुन्छ अहिलेको यहाँको कामले, काम भन्दा नि सेलेरीले भनौँ न स्पेसली।
हजुर, धेरै पैसाले पैसा कमाउन आएको, पैसाले एकदम खुसी। अनि तर अरू देशमा गएर मैले मेरो त्यत्रो 5 वर्ष भनेको थोरै होइन, मेरो टाइम वेस्ट गरेको जस्तो चाहिँ मलाई लागिरहेछ क्या। अब यहाँको कमाइ अब 5 वर्ष र त्यहाँको कमाइ धेरै फरक हो नि त। त्यही भएर उमेर छ, अलि जोस छ, गर्छु, अनि दिमाग पनि छ, अलि ट्यालेन्टै छ भने चाहिँ त्यही हो, भाषा पढ, कोरिया छिर, ए कोरिया छिर।
हजुर। हजुर। ए कोरिया छ। अनि
जस्तो अब कतिको त इस्यु हुँदैन यताउति भन्छ, के हुनु अब लकले पनि साथ दिनु पऱ्यो।
त्यो त हजुर।
अब आफूले गर्ने चिज चाहिँ गर्नु पऱ्यो 100% होइन, त्यही हो।
हजुर। अनि कोरियामा चाहिँ अलिक स्पेसल के छ भने काम पनि गाह्रो छ, अनि कोरियनले ए तरो गाली गर्छ भन्छन् होइन। यसमा चाहिँ तपाईँको गर्ने डिपार्ट अथवा तपाईँको कम्पनीमा चाहिँ कस्तो छ माहौल हुन्छ नि तपाईँको डिपार्टमा?
गाली त भइहाल्छ। अब ए गाली बेपत्तै सुनिन्छ।
कतिको सुन्नु पऱ्यो गाली? हजुर।
सुरु सुरुमा एक हप्ता 2 हप्ता सुन्यो, पछि आफ्नो काम देखाएपछि उनीहरूले माया गर्छ क्या, माया गर्छ। अब यसले पनि काम गर्छ, भाषाको चाहिँ अलिक गाह्रो हुन्छ भने उनीहरूले पनि बुझ्छ। अनि बिस्तारै बिस्तारै अलिकति क्लोज पनि हुन्छ। अब फ्यामिलीको बारेमा कुरा सोच्छ, यताउति हुन्छ। त्यही हो, त्यसरी चलिरहेछ। अब खुसी छ। अब उनीहरू पनि मान्छे हो, उनीहरूले पनि बुझ्छ क्या बिस्तारै बिस्तारै। भयो सुरुमा चाहिँ अलिकति गाली त भइ नै हाल्छ।
सुरुमा अलिअलि गाली खान पर्यो।
जस्तो मसँग नयाँ मान्छे काम गर्न आइरहेछ, मैले ए भाइ यो उठाउन भन्दाखेरि उठाएन, अब यो गर न भन्दाखेरि बुझेन भने त मेरो पनि दिमाग सड्किन्छ नि। त्यही हो क्या, त्यही हो। अब त्यसमा अन्यथा लिनु हुँदैन, बिस्तारै भाषा बुझिन्छ। एक वर्ष लगभग पढेर आएर भए पनि त नि अब यत्रो गाह्रो हुन्छ भाषाको, हो कि होइन?
हो।
अनि अब त्यही हो, अन्यथा सोच्नु हुँदैन। भाषा भन्ने चिज यहाँ आएर सिक्दै गएपछि जानिन्छ, त्यही हो।
ए अनि काम चाहिँ कतिको गाह्रो छ तपाईँलाई? जस्तो यहाँ त कोरियामा चाहिँ 3D डिफिकल्ट, डन्टी, डेन्जर भन्ने हुन्छ नि त।
हजुर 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 हजुर।
हजुरको कम्पनीमा कस्तो छ अनि त्यसपछि हजुरको लागि चाहिँ कस्तो परेको छ हजुरको अनुभव 3-4 महिनाको अनुभवमा?
मेरो डिपार्टमा कस्तो छ भने डेन्जर चाहिँ त्यस्तो लागेन, डिफिकल्ट र डर्टी चाहिँ छ, भए पनि इन्जोय हो, काम पैसा आउँछ के भन्ने सोचियो के।
त्यही 27-28 लाख सम्झे होइन, अरू ठाउँमा त्यही काम गर्दा आउँदैन, 1 लाख गर्दैन, अनि यहाँ कोरियामा चाहिँ 2-3 लाख सम्झिने हान्ने त्यस्तै चलिरहेछ।
ए अँ चलिरहेछ। अहिले तत्काल चाहिँ कस्तो भइरहेछ भने सुरुमा अब त्यही त हो नि, अब मन बुझाउने हो क्या, यस्तो फोहोर काम गरे होइन। अब धुलोमा हो मेन कुरा त।
हजुर।
अब मेरो डिपार्टमा चाहिँ धुलोले ए हुने केही हुँदैन, यो पैसा हो भन्ने सोच्छु क्या म चाहिँ। पैसा केही गरी कहिलेकाहीँ पसिनाले भिज्छ, के हुन्छ, काम बेसी हुन्छ, पैसा हो, पैसाले भिज्या हो भने सोच्छु, चिल हुन्छ बिहानदेखि बेलुकासम्म। कहिलेकाहीँ अब भर्खर आएको छु, त्यस्तो ऊ छैन, अलिकति अल्छी लाग्ने यताउति छैन, काम गर्ने हो, ड्याङडुङ गर्ने हो। अब यस्तै हो, साथीभाइ नेपालीहरू टन्नै छन्, त्यस्तो गाह्रो छैन। 40-45 जना नेपाली पुरै चिलमा छ।
हजुर। अनि कोरियामा चाहिँ अरू पनि क्वेसन के हुन्छ भने कोरियामा चाहिँ होस्टेलको व्यवस्था, खानपानको व्यवस्थाहरू पैसा तिर्न पर्छ यहाँ आउँ भन्ने धेरैको सोच हुन्छ कि भन्नाले अब सुरुमा त छिर्न भन्ने मान्छेहरूको छिरौँ भन्ने हुन्छ, छिरिसकेपछि पनि हाम्रो कम्पनीमा त बसेको नि पैसा लिन्छ, यो लिन्छ, सुविधाको लिन्छ, यसमा चाहिँ के छ तपाईँको धारणा?
हजुर। अरू कम्पनीमा चाहिँ काट्छ, काट्दो रहेछ। मेरो साथीहरू धेरै छ, आउने बेलाको साथीहरू होइन, उनीहरूको धेरैको काटे खाटे भन्छ, तर हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रो अब खिचुक्सा पिस हरेक चिज दिइरहेछ, खाना दिन्छ 2 टाइम होइन, ओभर टाइम गऱ्यो भने बेलुका पनि दिन्छ, अब बिहान एकचोटि दिन्छ।
हजुर।
अनि बाँकी फेसिलिटीहरू ठिकै छ। अब त्यो हो, अब चित्त बुझाउनु पऱ्यो हरेक चिज। अब
यो फेसिलिटी चाहिँ तपाईँले एक्चुअली तपाईँले पहिला गएको कन्ट्रीसँग तुलना गर्दाखेरि कस्तो कतिको के लाग्छ?
100% डिफ्रेन्ट भास्ट कि अब त्यहाँ त अब साउदीमा दुबईमा त्यस्तै हो।
कुन देश? साउदीमा कस्तो छ?
अब मान्छेले भन्छ दुबईमा अब एकदम डेभलप भएको यताउति भन्छ, त्यहाँको कामदारको अवस्थामा बारेमा बोल्ने कोही पनि छैन, धेरै गाह्रो छ। अब 1000 रुपियाँ 1000 दिराममा त्यहाँ मान्छेले दुःख गरेर हुन्छ, 1000 दिरामले सर्भाइभ गर्ने एकदम गाह्रो छ, घरमा पठाउनु पऱ्यो होइन। त्यही भएर त्यस्तो धेरै 200% डिफ्रेन्स छ क्या कोरियामा।
यहाँ त्यसको तुलनामा यहाँ अब यहाँ चाहिँ तपाईँको अब तपाईँलाई समस्या पऱ्यो भने तपाईँले नोदोङमा गए भयो,
यहाँ त
धेरै सजिलो लाग्छ तपाईँलाई।
हजुर मलाई चाहिँ धेरै सजिलो भएको छ। अब खुसी पनि छु, अब आइया छ, जे जसो भए पनि धेरै खुसी छु।
जे होस्, तपाईँले अघि नै भन्नुभयो के अरे 5 वर्षमा अरू देश गएर लस गरेँ भन्नुभयो भने यसमा चाहिँ अब तपाईँको हुन्छ नि त्योभन्दा चाहिँ हो कि होइन? अब धेरैको अब साउदी कतार अब हाम्रो बादेखि लिएर हाम्रो पुर्खादेखि पहिले जाने चाहिँ चलन थियो नि त, त्यसमा गएर त्यही दुःख चाहिँ अहिले हामी यहाँ अलिकति मेहनत गरेर नि यहाँ आएर चाहिँ राम्रो कमाउन सकिन्छ नि त होइन। सो अनि तपाईँले जस्तो भन्नुभयो नि अब अरू कन्ट्रीमा र यहाँमा चाहिँ फरक छ भन्दाखेरि चाहिँ तपाईँको 5 वर्ष अरू कन्ट्रीमा गएर होइन हजुरले जुन हजुरको सेफ्टी, त्यहाँको सेफ्टी र यहाँको सेफ्टीमा के डिफ्रेन्स छ हजुरप्रति हुन्छ नि देशको अब सेफ्टीहरू के?
त्यही त यस्तो हुँदो रहेछ।
हजुर।
म त्यहाँ फुड इन्डस्ट्रीमा काम गरेको हो, त्यस्तो गाह्रो त छैन, भएन। तर इन्डस्ट्रियल एरियामा के अरे कम्पनीतिर चाहिँ यहाँको जस्तो सेफ्टी ऊ छैन क्या, गेटहरू सेफ्टी गियरहरू युज गर्दैन, यता कति मान्छे मरिरहेको हुन्छ, एक्सिडेन्ट भएर मरिरहेको हुन्छ।
कोरियामा चाहिँ हजुर कोरिया जस्तो।
हुन त कोरियामा पनि मर्छ, सेफ्टी गियरहरू धेरै युज गर्छ क्या कोरियामा चाहिँ। कोरियामा धेरै राम्रो छ। अब
अनि त्यही त हजुरको कोरियन जस्तो हुन्छ नि, कोरियनलेहरू पनि कतिको तपाईँलाई चाहिँ त सेफ्टी युज गर अथवा नगर कतिको के भनिरहेको हुन्छ, सम्झाइरहेको हुन्छ, सेफ्टी गर, ख्याल गर हुन्छ नि, यस्तो चाहिँ कसरी कतिको सम्झाइरहेको हुन्छ, कतिको नजिक हुनुहुन्छ कोरियनहरूसँग हजुर?
कोरियनसँग मसँग काम गर्नेसँग त उसले म धुलोमा सुरु सुरुमा चाहिँ अब नेपाल जस्तै सम्झ्यो नि त, अब त्यति उनी मास्कहरू नलाइकन अथवा हेयर के अरे टोपीहरू नलाइकन काम गरेर हुन्थ्यो। त्यो बुढाले वास्तै गर्दैन थियो क्या, त्यो जसरी गरोस् गरोस्। अर्को बाहिर एउटा बुढो छ, त्यो बुढो मसँग एकदम उ छ क्या, क्लोज छ, अलिकति जिस्काइरहन्छ, एकदम चल्छ। त्यसले चाहिँ भन्छ क्या टोपी लगा, फङ्गिन मास्क लगा, किन यसरी काम गर्छ भनेर भन्छ। सुरुमा दिएको थिएन क्या मास्क चाहिँ, अर्कै मास्क युज गरिरहेको थियो। अनि भए पनि भन्छ अब राम्रै हुन्छ, अब यिनीहरू पनि अब हामी जस्तै त हो नि, राम्रै हिसाबले सम्झाउँछ अरूले चाहिँ।
अनि कामको विषयमा चाहिँ जसो अघि नै तपाईँले अलिकति चाहिँ डेन्जर छैन, डिफिकल्ट त्यो छ भन्नुभयो, तपाईँले चाहिँ यो सेम अहिले 3-4 महिनाको टाइम र पहिला तपाईँले 5 वर्ष गर्नुभएको कामको गाह्रोमा चाहिँ उताको गाह्रो, त्यो कन्ट्रीको गाह्रो थियो कि साउदीकोतिरको कि कोरियाको एकदम गाह्रो लाग्यो तपाईँलाई?
काम त यहीँको गाह्रो हो, त्यहाँ चाहिँ अब धेरै जस सर्भिसहरू कम हुने हो, काम सजिलै हुन्छ। अब त्यो मध्ये झन् अब होटल लाइनमा काम सजिलै हुन्छ। अब
भनेपछि जे होस् कोरियाको चाहिँ धेरै भन्नाले अब सो गाह्रै लाग्यो धेरै,
यहाँ त गाह्रै हुन्छ, तर इन्जोय गर्नुपर्छ क्या, काम हो यो, पैसा हो यार, काम यता पैसा सम्झिँदै काम गर्ने हो।
पैसा सम्झिँदै काम गर्नुभयो।
बाँकी कुरो अब भगवान् भरोसा, अब जे पनि हुनसक्छ।
अनि कम हो।
बिरामी हुनु भएन, आफ्नो हेल्थलाई मेन प्रायोरिटी दिनु पऱ्यो। मान्छेले पैसा अब खाइ नखाइ जोगाउनु खोज्छ क्या, त्यस त अनि मूर्ख हो क्या, आफू नखाइकन अरूले के होइन, पैसा मात्रै हेरेर हुँदैन, त्यो हो कुरो त।
हो। कोरियनले नि धेरै तनाव दियो भन्छन् के धेरै, तपाईँलाई चाहिँ कतिको कोरियनले तनाव दिएछ? गाली छोडेर भन्दैन, अरू हुन्छ नि धेरैकै काम कोरियनले नगरेर नेपाली भएपछि नेपालीले मात्र गराउने, कोरियनले नगर्ने भन्ने हुन्छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
यस्तो रहेछ, म त भर्खर नयाँ हो, अहिले काम सिक्ने प्रक्रियामा छु। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब सुरु सुरुमा काम सिकाउने यताउति भइरहेछ, अनि बिस्तारै बिस्तारै अब सिनियर हुँदै गएपछि, अब टाइम बढी गएपछि उनीहरूले पनि एक्सपेक्ट गर्छ नि त, यसले पनि जिम्मेवारी लियोस् अनि जिम्मेवारी लिएर काम गरोस् भन्ने हुन्छ।
हजुर।
अनि त्यतिखेर चाहिँ आफूले अब जिम्मेवारी लिन नखोज्ने, त्यो हुँदाखेरि चाहिँ टर्चर हुन्छ। भए पनि त्यसरी नलिने, आफूले इजी लिने, काम गर्ने हो, नजाने कुरो सोध्ने, त्यो हिसाबले अगाडि बढ्ने हो। भए पनि हामीले अब कहिलेकाहीँ यो दिमागले अलिकति आफूले पनि कुल भएर अब हरेक चिज उनीहरूको टर्चरलाई रातभरि दिनभरि सम्झेर पनि हुँदैन, त्यो हिसाबले म्यानेज गर्ने हो।
हजुरले अघि भन्नुभयो कि म चाहिँ 5 वर्ष अरू कन्ट्री गएर म एकदम ठुलो गल्ती गरेँ होइन, म त्यो पहिले कोरिया गएको पर अहिले धेरै उस हुन्छ भन्थ्यो। यस्तै हजुरले जस्तै अब कोही हुन्छ नि कोरियन भाषा पढ्नेदेखि लिएर कोरियन भाषा कोरिया आउन चाहनेहरूको लागि के भन्न सन्देश के दिन चाहनुहुन्छ यो भिडियो मार्फत केही?
त्यही हो, अब टाइम वेस्ट नगर्ने, उमेर छ 18-19 वर्षको छ भने चाहिँ एनी how भाषा पढ्छु, कोरिया छिर्छु, उमेर छ नि त।
यो हजुर।
तर उमेर अलिकति 30+ हो भने चाहिँ सकेसम्म अहिलेको अवस्था हेरेर, अहिले तत्कालको अवस्था चाहिँ फर्म खुल्ने नखुल्ने अन्यल छ नि त, त्यही भएर अलिकति अन्ततिर नै लाग्ने हो कि अथवा जापान कता कता छ नि त, राम्रै कमाइ हुन्छ त्यता पनि, बुझेर गर्ने हो कि। तर उमेर छ अब 17 18, 18 19 20 वर्ष छ भने चाहिँ 1-2 वर्ष भाषाबाट तिमी 100मा 100 मिलाउन सक्छ, अनि फर्म खुलिहाल्छ, अनि त्यसमा दिने, अनि त्यतिखेरसम्म आउनु
कोरिया आउनु पर्यो। कोरिया आइसकेपछि त अब सेलेरी यस्तो सुविधाहरू राम्रो छ होइन, सेलेरी अहिले त अब भिसाहरू पनि यस्तो चेन्ज गरिदिइरहेको छ होइन।
ओ हजुर
सो त्यही त स्पेसली धेरैले क्वेसन गर्नुहुन्छ कि मलाई पनि होइन, म चाहिँ स्पेसली भ्लग बनाइरहन्थेँ, यो चाहिँ जानकारीमूलक भिडियो खासमा चाहिँ भ्लग भन्दा नि धेरैजनाले सोध्नुहुन्थ्यो।
हजुर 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 हजुर
सो अनि मैले चाहिँ अब हजुरलाई ल्याएर गरेपछि हजुर म भन्दैन अझै एकजना अर्को मान्छे राखिसकेपछि अझै प्रशस्त तरिकाले बुझ्नुहुन्छ भनेर चाहिँ अहिले स्पेसली ल्याएको।
हजुर
हजुरले एकदम आफ्नो इम्पोर्टेन्ट समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर
अनि त्यसमाथि त्यही त मैले नि सबैलाई भनिरहेको हुन्छु कि जस्तो हो कोरियामा गाह्रो छ, काम गाह्रो छ, मान्छेहरू अरू देशमा गए जस्तै मरेका पनि छन्, नमरेको होइन, डिफिकल्ट डेन्जर धेरै छ, हात खुट्टा अपरेसन, तर पनि जहाँ पनि त मान्छे जहाँ धेरै हुन्छ त्यही समस्या हुन्छ क्या।
हजुर हजुर हो।
पैसा पनि त राम्रो छ नि, 1-2 वर्ष ढिलो गरेर हजुरले जस्तै भन्नु 5 वर्ष म खेर गएछ, म यहीँ पहिले आएको भए म कति प्रगति गर्थेँ भन्नुभयो।
हजुर।
हो, त्यही स्पेसली चाहिँ मैले नि पहिल्यैदेखि त्यही सबैलाई त्यही सम्झाउँदै आइरहन्छु होइन। सो हजुरले नि आज I hope हजुरको भिडियो जो जसले हेर्नुभयो उहाँहरूले कोरियन भाषा पढ्नेहरूदेखि लिएर कोरियामा आउन रुचि हुने मान्छेहरूलाई चाहिँ एकदम हेल्प भयो होला भन्न चाहन्छु। अनि हुन्छ त, धन्यवाद दाजु, हजुरको इम्पोर्टेन्ट समय दिनुभयो। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जाँदा जाँदा के भन्न चाहन्छु?
त्यही हो बसन्त भाइ, अब मेरो प्यारो भाइ, अब त्यस्तो मलाई अहिलेसम्म इन्टरभ्यू भन्ने दिएकै छैन क्या। अब जानी नजानी अब भर्खर आएको छु, अब जस्तो भए पनि भाइले दाइलाई पनि मेरो भिडियोमा ल्याउँछु भनेर अब यहाँको अवस्थाको बारेमा केही सोध्यो, त्यसको लागि एकदम आभारी छु। अब जानी नजानी केही गल्ती बोलेको छ भने अब त्यसमा माफी पाऊँ भन्न चाहन्छु, त्यही हो। ल thank you बसन्त भाइ है।
हस् त दाजु।
ल
सो हस् त दाजु।
ल
सो हजुरलाई I hope सबै हाम्रो चाहिँ हामी दुईजनाको कुराकानी भिडियो चाहिँ सबै अन्तिमसम्म हेर्नुभयो होला भन्न चाहन्छु। अनि यही यस्तै छ, कोरियामा चाहिँ गाह्रो नि छ, मान्छेहरू मरेका नि छन्, अपाङ्ग भएका छन्, तर पनि पैसै ठुलो कुरो होइन। हाम्रो अब नेपालमा कन्डिसन त्यस्तै छ, विदेश नगई छैन होइन।
हो नि।
सो हामीले चाहिँ मेरो भिडियो मार्फत चाहिँ के हो भने होइन, अलिकति दुःख गर्नु, अलिकति टाइमको होइन भेल्यु गरेर चाहिँ राम्रो ठाउँमा आउनुहोस्, कोरिया आउनुहोस् भन्ने चाहिँ मेरो सोचको कारण आज म भिडियो बनाएँ, जसको कारण अब धेरैलाई चाहिँ दाईको कुराले नि एकदम मन खायो होला होइन, केही गरौँ भन्ने होला, इनर्जी लागेको होला। सो यो भिडियो हेर्नुभयो भने चाहिँ एनी how एक दुई चाहिँ एनी how try गर्नुहोस् राम्रोसँग, 100% सक्सेस हुन्छ। हामी पनि, म पनि पास भएर एकैचोटिमा आएको होइन, धेरै टाइम लाग्यो। सो मेहनत गर्न नछोड्नुहोस्, एनी how Korea आउनुहोस् भन्न चाहन्छु। अनि I hope यहाँसम्म भिडियो हेरिदिनु त्यसको लागि धेरै धन्यवाद। अनि यस्तै जानकारीमूलक भिडियो पनि ल्याउने नै छु हजुरहरूको डिमान्ड अनुसार। अनि स्पेसली आज चाहिँ म भ्लग बनाउने, तर आज जानकारीमूलक भिडियो पनि लिएर आएँ। सो यस्तै भिडियो लिएर आउने छु। अनि मेरो भ्लग त कन्टिन्यू हुने नै छ। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कमेन्टमा बताउनुहोस् अझै हजुरलाई चाहिँ कोरियाको बारेमा के जान्न मन छ होइन, के सम्बन्धी त्यो सम्बन्धी पनि मैले भिडियो लिएर आउने छु। सो अहिलेलाई हाम्रो जानकारीमूलक भिडियोलाई यहीँ अफ गर्दै अर्को अब भिडियोमा अथवा भ्लगमा भेटौँला। त्यतिसम्मको लागि बाई गाइज भन्न चाहन्छु। अनि एकखेप जाँदा जाँदै love you guys, love you Nepal भनिदिनु त।
Love you guys, love you Nepal, always always love Nepal यार, कसम Nepal हो क्या, त्यही भएर एकदम मिस गर्छु।
Always love Nepal, love you Nepal. सबैले सम्झिनु भयो।
स्पेसली फ्यामिली अनि नेपाली, त्यही हो।
So love you Nepal, bye Nepal.